नमस्कार, म नरेन्द्र कुमार राई, माङ्से गुम्पा गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष। अहिले हामी यो स्थान भनेको एउटा पवित्र भूमि, पवित्र स्थान, वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेहेङज्यूले तपस्या गरेको भूमिमा यतिखेर आएका छौँ। त्यसैले हामी हर्ष उल्लास छौँ, एउटा मन पवित्र भएको छ। यो त्यस्तो ऐतिहासिक भूमि हो जहाँ विश्वका धर्मावलम्बी, किराँत धर्मावलम्बीहरूले यो ठाउँमा, यो थलोमा एकचोटि पुग्न पाए जीवनले पुण्य प्राप्त गर्ने थियो भनेर कल्पना गरेर बस्नु भएको छ संसारभरिका किराँत धर्मावलम्बीहरू। तर आज हामी यस ठाउँमा आएर के अरे दर्शन गर्न पाएछौँ, पर्यटन घुम्न आएका छौँ, देख्न पाएका छौँ। त्यसैले हामी सौभाग्यशाली छौँ भनेर हामीले गर्व मानेका छौँ। यो स्थानलाई प्रवर्धन गर्न अति आवश्यक छ त्यो अर्थमा पनि। त्यसैले यहाँ चाहिँ नै प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले यो ठाउँलाई नजर लाउनुपर्छ भनेर यहाँका नागरिकहरूले अपेक्षा गरेको छ। यो भूगोलको हिसाबले पनि बडो मनोरम छ, वरिपरि खोलाले घेरिएको छ। यता हाम्रो अघिल्तिर माई खोला, यता हाम्रो बायाँ साइडतिर चाहिँ देउमी खोला र यता चाहिँ रेखुवा माई भनेर एउटा खोला छ। त्रिवेणी स्थल हो यो। यो त्रिवेणी तिनैपट्टि चाहिँ खोलाहरूले छेकिएको यो एउटा पवित्र भूमि, एउटा डाँडो छ। यसमा हराभरा विभिन्न प्रजातिका रुखहरू, वृक्षहरू छन्। यो सयौँ वर्ष, हजारौँ वर्षदेखि अडिएको यो ठाउँ हो र यसै स्थानमा चाहिँ वर्तमान किराँत धर्मगुरु आत्मानन्द सेहेङज्यूले तपस्या लामो समय गर्नुभएको र ज्ञान प्राप्त गर्नुभएको भन्ने कुरा छ। र त्यसैले पनि यो ठाउँलाई चाहिँ एउटा प्रवर्धन गर्दै एउटा ठुलो के अरे एउटा मन्दिर स्थापना गर्ने, माङ्गेम स्थापना गर्ने भन्ने किराँत धर्मावलम्बीहरूको चाहना मुताबिक यो शिलान्यास भएको अवस्था हो। र प्रदेश सरकार, सङ्घीय सरकारले यसलाई कुनै समयमा, कुनै आर्थिक वर्षमा समय मिलाएर बजेट विनियोजन गरेर विश्व किराँत धर्मावलम्बीहरूको सहयोगबाट पनि मन्दिर बनाउने लक्ष्य छ। त्यो लक्ष्यमा यहाँका स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले सबैले होइसेमा होइसे गरेर निर्माण गर्नुपर्छ भन्ने चाहना यहाँका नागरिकहरूको छ र त्यो चाहनालाई परिपूर्ति गर्न हामी जनप्रतिनिधिहरू सदैव लाग्नेछौँ भन्ने म अपेक्षा राख्न चाहन्छु। हवस्, धन्यवाद। सेवारो।